कुन देउता है?
हजुर, भैरवनाथ।
कुन देउता? भैरवनाथ।
भैरवनाथ त्यहाँ होइन, मुख्य त्यो बेताल, बेताल भनेको बेताल हो। बेताल भनेको बडीगार्ड, भैरवनाथको बडीगार्ड, बडीगार्ड।
बेताल।
उहाँ चाहिँ एकदम हराम छ, हराम हराम छ नि, हराम। उहाँ चाहिँ त्यो राख्ने ठाउँमा घोप्ट्याएर चाहिँ सिक्किरो गर्नुपर्छ।
ठुठो। ए राख्ने ठाउँमा?
नत्र भने त्यहाँ मान्छेलाई चाहिँ खाना आउँछ,
ए
त्यस्तो कडा।
उसको नाम बेताल।
हजुर, बेताल, बेताल जुन चाहिँ बाहन हुन्छ नि, भने बाहन भन्छ नि, हो भैरवनाथको बाहन बेताल।
बेताल नाम चाहिँ बेताल। बान। ए बेताल।
कहाँ घर तपाईँ?
मेरो यता गौशाला।
हजुर, ए यहीँ मात्र।
गौशाला हजुर। अनि हेर्न मैले हेरेको थिइनँ कि। ए उसलाई मात्रै बलि दिने, उसलाई मात्रै दिने बलि चाहिँ, यसलाई चाहिँ बलि दिने उसलाई चाहिँ
हजुर हजुर, त्यो मुख्य देवता चाहिँ यहाँ छैन अहिले, मन्दिरको उहाँको घरमा छ अहिले।
अहिले निकाल्ने बेला भएको छैन नि त।
अहिले त्यो त्यहाँ लिङ्ग कोही बेला समयमा अनि त्यहाँ ल्याउँछ।
अनि तल लाने हो यो।
अनि त्यो लिङ्ग उभिएपछि अनि त्यहाँ भैरवनाथलाई देखाउनुहुन्छ।
ए देखाउनु लैजाने। यो चाहिँ भक्तपुरको विख्यात जात्रा, टिका यात्रा भन्छन् भैरवनाथ यो रथ हो यो।
मान्छेहरू
देखाउनु पर्छ त कहिले काहीँ डराउँछ के भयो, डराएर सुत्दै दिन्छ। अन्त भयो नदेखायो भने यहाँ देखिरहन्छ भइरहन्छ।
त्यो सानो बच्चालाई नदेखाउनु।
यहीँ बस, हजुर, यहीँ बस।
Hello sir.
हुन्छ त अनि फुल चाहिँ पैसा।